रकम चाहिँ हामीले पारदर्शितापूर्वक चाहिँ हामीले हस्तान्तरण गर्नै पर्छ र यो रकम चाहिँ हस्तान्तरण म गरिदिँदैछु। यसरी लेखेर पठाउनु भएको छ भनेदेखि यो कसरी अवैधानिक हुन्छ र यो कानुन विपरीत कसरी हुन्छ, हैन? यो त सो इच्छाले दिनुभएको हो नि त उहाँहरूले।
देख्नु हुँदैछ देशव्यापी रूपमा यत्रो धेरै ठाउँमा 109वटा हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूले पनि त प्रचार प्रसार त गर्नु पर्यो होइन। त्यो तरिकाले चाहिँ अब यसमा नै सबै कुराहरू हामीले खर्च गरिरहेको छौँ।
चन्दा भनेको पार्टीले बकाइदासँगले चिठी पठाएर चाहिँ उद्योगी, व्यापारी, समाजसेवी, धनी मनीहरूलाई चाहिँ पत्र काटेर चाहिँ खामबन्दी गरेर चट्टैसँगले
बाहिरबाट देखेर चाहिँ चुनावको अभियानको लागि चाहिँ एउटा सहयोग होस् भन्नको लागि एकजना हाम्रो भान्जा कोरियाबाट।
सेवा नमस्ते, शुभ बिहानी। म शिव बान्तावा। आज भने एउटा डोनेसन कार्यक्रम रहेको छ। यो चाहिँ छुट्टै श्रम संस्कृति पार्टीको निम्ति चाहिँ विभिन्न ठाउँबाट सहयोगहरू जुटिरहेको एउटा अभियान चलेको छ र यो कसैले चन्दा मागेर, चन्दा आतङ्क मच्याएर मागेको होइन। यो चाहिँ म यहाँलाई चाहिँ म मिडिया मार्फत भन्न चाहन्छु। एउटा कुनै पनि सङ्घ संस्था, पार्टी, दल चलाउनको निम्ति, सञ्चालन गर्नको निम्ति आर्थिक रूपले मजबुत छैन भनेदेखि हामी जुनसुकै ठाउँमा पनि हामी फितलो हुन्छौँ र चुक्छौँ, होइन? चन्दा भनेको के हो भने चन्दा भनेको एउटा पत्र काटेर जबरजस्ती आतङ्ककारी जस्तै मचाएर चाहिँ दिनेलाई चन्दा भनिन्छ। यो भनेको चाहिँ एउटा स्व इच्छाले र आफैले भित्र इच्छाबाट इच्छा जाहेर गरेर श्रम संस्कृति पार्टीलाई, यो देशलाई देशभरि एउटा माटोमय बनाउनको निम्ति र एउटा देशको नयाँ नेपाल बनाउनको निम्ति र हरेक ठाउँबाट आफ्नो कार्यकर्ता, आफ्नो चाहिँ अब पार्टीका सङ्गठनलाई मजबुत बनाउनको निम्ति आफैले बुझेर दिइराख्नु भएको छ आफ्नो स्व इच्छा, हैन? यस्तो हुन्छ, म पनि कुनै समयमा म पनि जनप्रतिनिधि हुँ, म पनि सङ्गठन चलाएको हुँ। सङ्गठन चलाउनको निम्ति कसैले आफ्नो घरको खर्च गरेर कसैले पनि चलाउँदैन र एउटा सहयोग चन्दै मागेर चाहिँ त्यो चलाइन्छ। त्यो मलाई राम्रोसँगले थाहा छ, कसरी पार्टी चल्छ, कसरी संस्था चल्छ, कसरी सङ्गठन चल्छ भन्ने बारेमा यहाँ धेरै चर्चा परिचर्चा भइरहेको। म पनि एउटा पार्टीको कुनै पनि आधिकारिक होइन, होइन? म एउटा चाहिँ एउटा भित्र इच्छादेखि श्रम संस्कृति पार्टीलाई बुझेर मैले चाहिँ सहयोग समर्थन, म एउटा समर्थक हुँ र मैले यो मेरो कर्तव्य पनि हो, होइन? त्यसले गर्दाखेरि चाहिँ विभिन्न ठाउँबाट जसलाई विश्वास गरिन्छ त्यही व्यक्ति मार्फत चाहिँ सहयोग आउँछ र हामीले पारदर्शितापूर्वक यसरी हामीले उहाँहरूको नाम वाचन गरेर हामीले बताउनै पर्छ। किनभनेदेखि एउटा संस्कार बसिसक्यो, एउटा यो संस्कार देखेर नै सबैजनाले चाहे 100 किन नहोस्, चाहे 1000 किन नहोस्, चाहे लाख किन नहोस्, चाहे करोड किन नहोस्, आखिर मान्छे मरेर जान्छ, होइन? हामी केमा पो लगेर जाइन्छ त? बरु दिएर जानु नै ठिक रहेछ मान्छेले सोचेर त्यो सहयोगहरू चाहिँ देश विदेशबाट पठाइराख्नु भएको छ। र मेयर हर्क साम्पाङको, होइन, पूर्व मेयर हर्क साम्पाङले एउटा नयाँ पार्टी श्रम संस्कृति पार्टी स्थापना गर्नुभएको र 6 महिना पनि भएको छैन, भर्खरै जन्माउनु भएको छ। जन्मिसकेपछि त्यसलाई हुर्काउनु, बढाउनु, हरेक गर्नको निम्ति एउटा आर्थिक पाटोको एकदमै आवश्यक पर्ने हुन्छ। त्यही बुझेर ठाउँ ठाउँ विदेशबाट, होइन, खाइ नखाई खुन रगत पसिना बगाएर पठाउनु भएको, आफ्नो घर खर्च कटाएर, आफ्नो व्यक्तिगत खर्च कटाएर पठाउनु भएकोमा जो कोहीले यो बारेमा चाहिँ चर्चा पर्चा, त्यो चर्चा चाहिँ नगर्दिन हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दछु, होइन? यसै म सन्दर्भमा र जो जसले चाहिँ अभियान चलाउनु भएको छ उहाँले लेखेर पठाउनु भएको चाहिँ म सरसर्ती म चाहिँ यहाँहरूमाथि चाहिँ म पढेर सुनाउँछु र यही हस्तान्तरण गर्नेछु। र यहाँ हाम्रा आदरणीय दाजु क्याप्टेन पूर्णबहादुर लिम्बू, पूर्ण लिम्बू हुनुहुन्छ र उहाँ चाहिँ उहाँ जस्तो उहाँलाई जो कोहीले नचिन्न सक्नुहुन्छ, उहाँ वेलफेयर कुनै समयमा पूर्व वेलफेयर अफसर पनि हुनुहुन्छ। वेलफेयर अफसर क्याप्टेन पूर्ण लिम्बू जस्तोलाई चाहिँ जस्तो व्यक्तिलाई चाहिँ उहाँले श्रम संस्कृति पार्टीको आर्थिक विभागको एउटा संयोजक बनाउनु भएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ।
हैन रसिद छ। त्यसले गर्दाखेरि एकदमै यो हामीले पारदर्शितापूर्वक हामीले दाताहरूलाई खुसी बनाउनको निम्ति हामीले यो मिडियाबाजी गरेको होइन, उहाँलाई चाहिँ के दिनुभएको जस्ताको तस्तै हामीले चाहिँ देखाउनु पर्ने हुन्छ। मेयर, हाम्रो पूर्व मेयर हर्क साम्पाङलाई राखेर यो डोनेसन दिनुहोला भनेर चाहिँ मलाई भन्नुभएको थियो। उहाँलाई मैले पटक पटक उहाँलाई पनि मैले अनुरोध गरेँ, तर उहाँलाई चाहिँ हतार हतार भएको कारणले गर्दाखेरि उहाँ हिँड्नुभयो। त्यसको लागि चाहिँ हजुरलाई चाहिँ म माफी चाहन्छु। मैले हिजोदेखि नै समन्वय गरेको थिएँ र उहाँको तपाईँको सामुन्ने राखेर चाहिँ दिनुहोस् भनेर भन्नुभएको छ। हामीले त्यो मान्नुपर्छ भनेर भनेको थिएँ, तर उहाँ चाहिँ अब हतार भएको कारणले गर्दाखेरि 7 बजी मलाई बोलाउनु भएको थियो। हामी त 5:45 बजी नै आइपुगेको र पनि उहाँ जानुभयो। त्यसको लागि चाहिँ क्षमा चाहन्छु म। मेरा विशेष गरेर चाहिँ हाम्रा यो अभियान चलाउनु हुने आदरणीय दाजु दिदी अनि दलबहादुर राई, भीममाया राई, धरान 18 न्युरोड लाइन निवासी, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। उहाँहरू यति मनको चाहिँ भकारी हुनुहुन्छ। उहाँले सुम्निमा पारुहाङको कहादेखि लिएर खानेपानी पाइप, सुम्निमा पारुहाङ प्रतिमा निर्माणदेखि लिएर खाजा खाना लाखदेखि तल कहिले पनि पठाउनु भएको छैन। आज पार्टीलाई एउटा मजबुत बनाउनको, आर्थिक रूपले मजबुत बनाउनको निम्ति उहाँहरूले आदरणीय दाई दलबहादुर राई र दिदी भीममाया राईले चलाउनु भएको अभियानबाट चाहिँ यहाँ उठेको रकम चाहिँ म सरसर्ती म वाचन गर्न चाहन्छु र उहाँले लेखेर पठाउनु भएको पनि म यहाँलाई पढेर सुनाउँदैछु। आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्कराज राईज्यू, हजुरले धरान नगरपालिकाको मेयर भई धरानलाई संसारमा चिनाउन सफल हुनुभएको छ। हजुर जस्तो महान नेता अहिलेसम्म हाम्रो देशमा कोही पनि जन्मिएको थिएन र जन्मेको पनि छैन र हामीलाई लाग्छ हजुर नै हुनुहुन्छ नेपाल आमालाई बचाउनु हुने हजुर नै हुनुहुन्छ र नेपाल बनाउने पनि यसरी नै सधैँ अगाडि बढिरहनुहोस्। हाम्रो सधैँ साथ सहयोग दिइरहनेछौँ र जय श्रम संस्कृति पार्टी, जय माटो, जय देश, जय हर्क साम्पाङ। र यो पैसा कसैले पनि पार्टीको तर्फबाट माग्नु भएर हामीले दिएका होइनौँ र यो सबै आफ्नै मन ज्ञानी खुसीले पठाएको छौँ र यो कुनै स्वार्थ, बिना स्वार्थ, निस्वार्थको साथ चुनाव खर्चको लागि मनको धनीहरूबाट केही रकम सङ्कलन गरी पठाएका छौँ र सङ्गठन दाता दलबहादुर राई र भीममाया राई, धरान 18 न्युरोड, हाल चाहिँ उहाँहरू युकेमा हुनुहुन्छ। सहयोगी दाताहरूको नामावली यस प्रकार रहेको छ। दलबहादुर राई, भीममाया राई परिवार, धरान 18 न्युरोड, हाल युके, रु 1,05,000। निर्मला राई उहाँ हाम्रो पूर्व मेयर अनि स्वर्गीय ध्यानबहादुर राईको कान्छी बहिनी हुनुहुन्छ निर्मला राई र निला बायुङ राई, उहाँहरूको परिवारबाट हाल उहाँहरू चाहिँ ब्रुनाईमा हुनुहुन्छ, 1,05,000। अग्निप्रसाद लिम्बू, धरान 18 बुद्ध चोक, हाल युके, 1,05,000। रविन्द्र राई, मधुकुमारी राई, धरान 18 रत्न चोक, हाल युके, 1,00,500। तुलजित राई परिवार इटरी, हाल युके, 40,000। राजेन्द्र राई, निरा राई, धरान 8 भोटेपुल, हाल युके, 30,000। राजकुमार राई, मधु राई, काठमाडौँ, हाल युके, 25,600। जीवन लिम्बू, आशा लिम्बू, भक्तपुर, हाल युके, 21,000। तुलसीराज राई, चन्द्रकला राई, भक्तपुर, हाल युके, 10,200। र उहाँहरूको अभियानमा जम्मा 9 जना हुनुहुन्छ र 9 जनाबाट 5,42,300 चाहिँ सहयोग पठाउनु भएको छ। र त्यसपछि हाम्रा मिलन गुरुङ अनि उहाँ चाहिँ सङ्खुवासभा चैनपुर 2, हाल युकेमा हुनुहुन्छ। उहाँले चाहिँ जम्मा 1 लाख पठाउनु भएको थियो। हाम्रा समुना खावाहाङ बहिनी मार्फत पठाउनु भएको थियो, त्यो पनि मलाई घरमै आएर पैसा दिनुभएको थियो। 50,000 चाहिँ सङ्खुवासभा खाँदबारीको हाम्रा प्रतिनिधि सभाको उम्मेदवार बहिनीसँग समन्वय गरेर उता 50,000 र 50 थान भेस्ट आज बिहानै चाहिँ हामीले पठाएका छौँ र यसरी नै रसिद उहाँले पठाइदिनु भएको छ र 50,000 पनि मैले उहाँहरूको कोषाध्यक्ष मार्फत पठाएको छु। र त्यसले गर्दाखेरि आजको जम्मा 5,92,300 रकम चाहिँ म हाम्रा आदरणीय दाजुलाई म हस्तान्तरण गर्न गइराखेको छु। यो सो इच्छा दाताहरूले पठाउनु भएको सो इच्छालाई चाहिँ यो कसैले पनि देखायो नभन्नु होला, हामीले सजाएर राख्नु जरुर छैन हामीले, होइन। तर के भने हामीले पठाएको रकम चाहिँ हामीले पारदर्शितापूर्वक चाहिँ हामीले हस्तान्तरण गर्नै पर्छ र यो रकम चाहिँ हस्तान्तरण म गरिदिँदैछु। ल, मिलन गुरुङ भाइको सहित चाहिँ मैले हाम्रा आदरणीय दाजुलाई मैले हस्तान्तरण गरेँ र हाम्रा मिलन गुरुङ भाइ मार्फतमै जम्मा 105 थान उहाँले भेष छाप्न लाउनु भएकोमा रु 350 हो र त्यसमध्ये पाँचवटा युके पठाइदिनु होला, 50वटा चाहिँ अनि खाँदबारी पठाइदिनु होला र 50वटा चाहिँ धरानको टिमलाई भन्नुभएको थियो। म चाहिँ यो चाहिँ म यहाँ हाम्रो टिमलाई चाहिँ म के अनुरोध गर्छु भने हाम्रा रामधुनीबाट मलाई धेरै भेषको माग गरिराख्नु भएको छ र यो 50वटा मध्येबाट चाहिँ 3वटा चाहिँ अलिकति ड्यामेज भएको कारणले गर्दा मैले त्यो चाहिँ फर्काउने सोचेको छु। र यो भेष चाहिँ रामधुनीमा कहिले चाहिँ कि अब हाम्रो प्रचार प्रसार भोट माग्न गइन्छ त्यतिखेर चाहिँ म आफै जान्छु, स्कुटीमा चढेर भए पनि। रामधुनीमा चाहिँ कसैले पनि पाउनु भएको छैन भन्ने खबर प्राप्त भएपछि चाहिँ यो चाहिँ हामी हाम्रो मेयरको टिमबाट जाँदाखेरि चाहिँ यो म त्यहाँको श्रमदाताहरूलाई, हाम्रा चाहिँ कार्यकर्ताहरूलाई हामी बाँड्नेछौँ। यो पनि दाजुलाई मैले हस्तान्तरण गरेँ।
हुन्छ, यो के अरे रामधुनीको लागि।
हजुर, अनि त्यति मात्रै होइन, मैले कहाँ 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 कहाँबाट कति कति भेषहरू चाहिँ मलाई पठाउनु भएको छ, यो पनि म यहाँलाई चाहिँ म वाचन गरेर सुनाउन चाहन्छु।
हजुर,
र यो चाहिँ रु 3000 छ हाम्रो दिपेश स्याम्पू भाइलाई। हाम्रो आदरणीय दिदी भीममाया दिदीले चाहिँ एकदम धेरै उहाँहरूकै भिडियो हेरेर हामीले चाहिँ सुरुदेखि जब मेयर हुनुभयो र सुरुदेखि नै हाम्रो बाबुले को भिडियो हेरेपछि चाहिँ हाम्रो आँखा रसायो। उहाँले यति धेरै दुःख गर्नुभएको छ, उहाँकै कारणले गर्दाखेरि, मिडियाहरूकै कारणले गर्दाखेरि चाहिँ संसारबाट चाहिँ एउटा सहयोग प्राप्त भइरहेको छ। हामीले पनि चिन्ने मौका पाएछौँ र नानीलाई शिर उभाउनु चाहिँ रु 3000 चाहिँ दिनु होला बहिनी भनेर भन्नुभएको छ। र भाइलाई मैले यो मेरो पनि अनि यो हस्तान्तरण गरेँ हाम्रो दिपेश भाइलाई। ल यता आउनु होला भाइ है। हाम्रो भीममाया दिदी र दलबहादुर दाजुलाई हजुरलाई चाहिँ यो चाहिँ शिर उभाउनु दिनुभएको छ र सुस्वास्थ्य दीर्घायुको कामना तपाईँहरू सबैजनाले यो दिएँ। र यति मात्रै होइन, मलाई पनि 5000 पठाइदिनु भएछ, तपाईँलाई चाहिँ म धेरै धेरै धन्यवाद दिएँ। र म फेरि तपाईँलाई छोटो समय मागेँ होइन, सरसर्ती जो जसले सहयोग पठाउनु भएको थियो म मार्फत होइन, मैले पढेर सुनाउन चाहन्छु। र बागलुङ जस्तो ठाउँबाट पनि बागलुङ पनि भेष छापेर पठाइदिनु होला भनेर चाहिँ मलाई के अरे 100वटाको पैसा पठाइदिनु भएको थियो। उहाँहरू हुनुहुन्छ रत्ना गुरुङ, बेलु गुरुङ, बागलुङ सिसाखानी र छोरीले 52वटा भेष चाहिँ बागलुङ पनि पठाइदिनुहोस् भनेर चाहिँ बागलुङको लागि तयार भएको छ।
एकछिन बस्नु है, म यहाँ सकेपछि हजुरलाई फेरि
र हाम्रो गौतम गुरुङ उहाँ चाहिँ युकेमा हुनुहुन्छ र पोखराको लागि चाहिँ 50वटा भेष छापेर पठाइदिनुहोस् भन्नुभएको छ, उहाँको पनि तयार छ र आज आउँदैछ, आज पठाइदिनेछु।
म एकछिन है दिदी, म
र त्यसै गरेर शशि राई, हिरामणि राई, मापे दुधकोशी, सोलुखुम्बु, हाल चाहिँ उहाँहरू जापानमा हुनुहुन्छ। उहाँले चाहिँ 60 थान भेष चाहिँ छापेर चाहिँ कुन ठाउँमा आवश्यक छ त्यता दिनु होला भन्नुभएको थियो। र शशि राई बहिनीको चाहिँ अनि भोजपुर चाहिँ माइती भएको कारणले गर्दाखेरि भोजपुर आज चाहिँ 90 थान चाहिँ मैले भेष आज बिहानै मेरो भाइ र भदैले पठाइसकेको छ। र त्यसै गरेर समुना खावाङ बहिनीले 30 थान गरेर जम्मा 90 थान चाहिँ मैले भोजपुर चाहिँ मैले पठाएको छु। र त्यसै गरेर भोजपुरमा रामचन्द्र राई, रोमानिया, दिलु राई कुवेत, उहाँहरू दिदीभाइ हुनुहुँदो रहेछ। उहाँले पनि भोजपुरमा प्रचार प्रसारको लागि भनेर रु 20,000 पठाउनु भएको थियो, त्यो पनि मैले पठाइसकेको छु। र हाम्रो अशोक राई सन्दकपुर गाउँपालिका हाल युकेमा हुनुहुन्छ, उहाँले पनि जम्मा 50 थान भेष छाप्नु लाउनु भएकोमा 20 थान सन्दकपुर र 30 थान चाहिँ भोजपुर मैले पठाइसकेको छु। र त्यसै गरेर त्यति मात्रै होइन, मध्य प्रदेशको निम्ति छोटे पठानको भिडियो हेर्नुभएछ। र हाम्रा अनि बिनु चामलिङ बहिनी झापा गोल्दा उहाँ चाहिँ साइप्रसमा हुनुहुन्छ, उहाँले 45 थान भेष चाहिँ छापेर चाहिँ दिदी छोटे पठानलाई पठाइदिनु होला भन्नुभएको थियो। र मैले छोटे पठान भाइलाई सहित चाहिँ कि मैले बिनु राई गोल्दा भाइ साइप्रसमा हुनुहुन्छ, त्यो पनि मैले पठाइसकेको छु। र विभिन्न म आफू अहिले चाहिँ एउटा खुट्टाको कारणले गर्दा कतै पनि म हिँड्न नपाए तापनि एउटा मैले बैशाखी को सहारा, लट्ठीको सहारामा हिँड्दै भए नि हिँड्न नसके तापनि घरमा बसेर मलाई धेरैले चाहिँ मलाई सहयोग यसरी चाहिँ पठाइराख्नु भएको छ र मैले यहाँ दिइ पनि रहेको छु। खाजा खानाहरू पनि आफैले खुवाइदिनु होला पनि भनेर चाहिँ भन्नुहुन्छ कतिपयले। अब अहिले चाहिँ म चाहिँ सक्दिनँ है भनेर पनि भन्छु होइन, पैसा पठाइदिनु चाहिँ यसरी खुवाइ पनि राखेको छौँ। र सबैभन्दा एक रूप त म यस्तो खुसी लाग्यो, हिजो 3 दिनमा मैले यहाँनिर जम्मा 29 जनाको मैले नाम मलाई पठाउनु भयो आदरणीय दाइ देव भुक्पा चोङबाङ र सुरेन्द्र लिम्बू दाजुहरू। उहाँहरूलाई चाहिँ यस्तो आफ्नो देशको, आफ्नो अनि ठाउँको, आफ्नो जिल्लाको यति माया है। उहाँहरूले जम्मा 1014 थान चाहिँ भेष मैले हिजो सबै हिसाब गर्दाखेरि 3,54,900को चाहिँ 1014 थान, यो चाहिँ तेह्रथुममा मात्रै उहाँहरूले चाहिँ आफ्नो गाउँ नै हराभरा चाहिँ कि माटोमय बनाउने उहाँले चाहना राख्नु भएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो मैले हिजो 12 बजीसम्म उहाँले पठाउनु भएको वाट्सएप, भाइबरमा के अरे मेसेन्जरबाट उहाँले पठाउनु भएको मैले यसरी फेयर गरेर चाहिँ मैले आज मैले चाहिँ उसलाई कम्पनीलाई दिँदैछु। अब यस्तो यसरी माया गरेर चाहिँ उहाँले खाइ नखाइ एकजनाले चाहिँ अब उहाँ के अरे उता पश्चिमको हुनुहुन्छ, तर उहाँले चाहिँ यति धेरै सबैभन्दा धेरै सौजन्य गर्नुभएको छ के होइन। अब यो के को लागि चाहिँ यसरी देश विदेशबाट होइन श्रम संस्कृति पार्टीलाई किन रोज्नुभयो त? पूर्व मेयर हर्क साम्पाङको भनौँ उहाँको अभियान, उहाँको पार्टीलाई नै रोज्नुको कारण के हो त भन्ने कुरो अब अहिले हामीले चाहिँ छलफल बहस अहिले चाहिँ हाम्रो सामाजिक सञ्जालमा देख्न पाइन्छ, विद्वान विद्वानहरूको भनाइहरू सुन्न पाइन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब यो देशलाई माटोमय बनाउनको निम्ति देश विदेशमा बस्नेलाई हुटुटी लागिराखेको छ। त्यसले गर्दाखेरि सबैजनाले चाहिँ जो जसलाई हुटुटी लागिराख्नु भएको छ उहाँले त पक्कै पनि गाउँ गाउँ बस्ती बस्ती कुना कुनामा अहिले चाहिँ प्रचार प्रसार भइराखिराखेको छ। हाम्रा आदरणीय दाजु पनि आफ्नो ठाउँबाट चाहिँ समानुपातिक कोटामा पर्नु भएको छ होइन। अब जाँदैछु बहिनी भनेर भन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ कि गाउँ गाउँ ठाउँ ठाउँमा जानुभन्दा सामाजिक सञ्जालमा काफी भए तापनि आफ्नो आफ्नो ठाउँमा समानुपातिकमा पर्नुभएको आफ्नो आफ्नो ठाउँमा पनि जानु होला भनेर पनि म भन्न चाहन्छु। र यति धेरै सहयोग गर्नुभएको छ होइन, सहयोगदाताहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले दिनुभएको पक्कै पनि एउटा खेर जाने छैन र तपाईँहरूले दिनुभएको आशीर्वादले हाम्रो मेयर साहब पक्कै पनि अनि जित्नुहुनेछ भन्ने हामीलाई आशा छ होइन। अब कतिपयले चाहिँ भन्नुहुन्छ भोट मागिराख्नु जरुर छ र शिवनाना भनेर भन्नुहुन्छ होइन। जरुर नभए तापनि कुना कुना सक्दैसम्म चाहिँ कि घर घरमा गएर अनुहार देखाउनु, नमस्कार मात्रै ठोक्नु, एउटा प्रचार दिन छैन, नमस्कार मात्रै ठोक्न पनि जरुर छ होइन। त्यसो पनि नभनिदिनु होला, धेरै कुरा मलाई सुनाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि सबैजनाले आफ्नो पार्टीको श्रम संस्कृति पार्टीको नीति र कार्यविधिभित्र रहेर चाहिँ हामी नियमसम्मत रहेर नै हामी काम गरौँ, अघि सरौँ। यसरी नै सबैजनाले माया गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ होइन। यो कसैलाई चाहिँ देखाउनको निम्ति, कसैसँग चाहिँ कि अनि सिङ जुडो देखाउनको निम्ति सहयोग गर्नुभएको छैन होइन। एउटा नयाँ पार्टी भएको हिसाबले सहयोग गरिराख्नु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै होइन मेरो मन्तव्यलाई यहीँ नै म टुङ्ग्याउँदै हाम्रो दाजुलाई केही दुई चार शब्द हाम्रो दातालाई दिइदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
हुन्छ, यहाँ के अरे बहिनीज्यूलाई धेरै धेरै धन्यवाद हजुर। अनि सम्पूर्ण हाम्रो मिडियाकर्मी साथीहरू, हजुरहरू हाम्रो आँखा हुनुहुन्छ, धेरै धेरै धन्यवाद छ। संसारभरि हाम्रो कुराहरू पुर्याइराख्नु भएको छ। विशेष गरेर अरू सबै कुराहरू त अब हाम्रो शिवनाना बहिनीज्यूले भनिहाल्नुभयो को कोले के के पठाउनु भएको छ भनेर। तर यो विशेष गरेर सचिवालयको आर्थिक पाटो हेर्ने चाहिँ मलाई अध्यक्षज्यूले जिम्मेवारी दिनुभएको कारणले गर्दाखेरि यहाँ यो एकाउन्टहरू चुस्त दुस्त राख्ने अनि यसलाई ट्रान्सपेरेन्सी मेन्टेन गर्ने हेतुले चाहिँ हामीले विशेष गरेर विभिन्न किसिमको भाउचर्सहरू हामीले बनाएका छौँ। अनि यो भाउचर चाहिँ उहाँले दिनुभएको जुन क्यास छ अथवा जिन्सी छ, जेको पनि हामीले भाउचर क्यासहरू उहाँलाई हामी दिन्छौँ। र यसै मुताबिक चाहिँ आज चाहिँ 10वटा उहाँले नोमिनलहरू 10 जनाको पुगार्नु भएको छ। सबैको हामीले यहाँ हाम्रो लोगोमा प्लस हाम्रो स्ट्याम्प लगाएर हाम्रो, अनि यसको एउटा कपी चाहिँ हामी उहाँहरूलाई दिन्छौँ, एउटा कपी हाम्रोमा हुन्छ। अन्त एट the same time हाम्रोमा इलेक्ट्रोनिकली त्यो सबै कुराहरू चाहिँ मेन्टेन हुन्छ। हामी एक्सेलमा मेन्टेन गर्छौँ त्यो जति पनि दिनुभएको सहयोगहरू। र यो तरिकाले हामीले अहिले आजको लागि चाहिँ हामीले 10वटा यहाँ तयार गरेको छु, जुन चाहिँ हजुरले नाम पुगार्नु भयो त्यो चाहिँ म उहाँलाई हस्तान्तरण गर्न गइरहेको छु। उहाँले चाहिँ पक्का पनि उहाँ समक्ष पुर्याउनु हुनेछ।
ल हजुरलाई मैले यो लिएँ र यो पनि एउटा दस्तावेजको रूपमा हाम्रो सो इच्छा उहाँले चाहिँ पठाउनु भएछ, मैले चाहिँ यो प्रिन्ट गरेर निकालेको।
हजुर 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 हस् हजुर, thank you.
ल हस्, ल हस् मिना बहिनी।
अब यो एउटा अलिकति सानो कुरा, सरी हजुरले कभर गर्नु पर्यो। यो अहिले अन the वेमा आउँदा आउँदै हाम्रो सर हुनुहुन्छ, आउनुहोस् न, तपाईँले भनिदिनुहोस् यसको विषयमा अलिकति।
र आज चाहिँ म पनि एउटा सानो सहयोग लिएर आएको छु। मेरो नाम चाहिँ गुमान लिम्बू, घर तेह्रथुम। अहिले चाहिँ म काठमाडौँमा बस्छु र यसरी श्रम संस्कृति पार्टीको चाहिँ म पनि एकदमै समर्थक भएको हुनाले पहिलो धेरै अगाडिदेखि म श्रमदान गरिरहेको अवस्था हो। र आज चाहिँ यसरी चुनावी अभियानमा म पनि एउटा सहयोगको रूपमा, प्रचार प्रसारको रूपमा अगाडि बढिरहँदाखेरि बाहिरबाट देखेर चाहिँ चुनावको अभियानको लागि चाहिँ एउटा सहयोग होस् भन्नको लागि एकजना हाम्रो भान्जा कोरियाबाट, दक्षिण कोरियाबाट रुद्र पङ्दाक लिम्बू, तेह्रथुम मेनस्यान गाउँपालिकाबाट 20,000 रुपियाँ चाहिँ हर्क साम्पाङको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीलाई चाहिँ सहयोग गरिदिनु होला भनेर चाहिँ पठाउनु भएको छ।
लिम्बू।
त्यो चाहिँ म लिएर यहाँ धरानमा आएको छु।
हस्
उहाँलाई म हस्तान्तरण गर्दैछु, गनेर लिनु होला है।
ए हस्, हजुरलाई यसकै भाउचर चाहिँ उहाँलाई हामी प्रदान गर्दैछौँ।
ल,
र हाम्रो उहाँको के अरे रुद्र पङ्जाक लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। हामीलाई थाहा छ विदेशमा यो पैसा कमाउनु कति गाह्रो छ, कति भोक निन्द्रा खपेर हामी रात दिन खटेर गर्छौँ र यसको लागि यो जुन चाहिँ एकदम राम्रो कार्यको लागि उहाँले पठाइदिनु भएको छ, यहाँलाई पनि हाम्रो सम्पूर्ण टिमबाट धेरै धेरै धन्यवाद छ।
Thank you so much.
Thank you.
जम्मा आजको टोटल
यो तपाईँ
हजुर
6,12,300 भयो। अहिले भर्खर हाम्रो रुद्र पन्दाक भाइले पठाउनु भएको छ।
हजुर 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 हजुर, यो त उहाँलाई पठाइदिने। हजुर सबै, हजुर, thank you.
सबैजनालाई धेरै धेरै धन्यवाद। हाम्रो मिडिया भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
यता हाम्रो पूर्ण सर, पूर्ण सर स्वागत छ हजुरलाई।
हजुर हजुर, धन्यवाद हजुर।
अहिले तपाईँहरू यसरी दाताले स्वतस्फूर्त आफ्नो नमागिकन तपाईँहरूलाई म चाहिँ सहयोग गर्छु भनेर अहिले यहाँनिर आर्थिक कारोबार अथवा आर्थिक सङ्कलन पठाइराख्नुहुन्छ आर्थिकहरू। र यहाँनिर एउटा चाहिँ समाचार आइसकेको छ, नेपालको कानुनले कुनै पनि राजनीतिक दलले चन्दा लिनु बन्देज गरेको छ, तर श्रम संस्कृति पार्टीले खुल्लाम खुल्ला रूपमा कानुनलाई चुनौती दिँदै चन्दा सङ्कलन गरिरहेको छ। निर्वाचनको आचार संहिता पनि लागू भइरहेको अवस्थामा भनेर समाचार छापिएको छ नि। यो खास कुरो के हो त आज प्रश्न पारिदिनुहोस् न।
अब यो हामीले हाम्रो यो रिसिप्टमा पनि डिक्लेयर गरेको छौँ, हामीले बिना कुनै शर्त र कुनै स्वार्थ, कसैले दिनुहुन्छ भने
दाताहरूले यसरी लेखेर पठाउनु भएको छ।
पठाउनुहुन्छ भने चाहिँ अब हामीले कसैले कर पनि लागेको छैन यसमा। अनि उहाँहरूले आफ्नो स्वविचारले दिनुभएको कुरा हो यो, त्यही कुरा ल्यायो हामीले।
तपाईँहरूले निर्वाचन आचार संहिता चाहिँ दुरुपयोग गरिराख्नु भएको छ भन्ने आरोप छ नि त।
खै अब यो हामीले त जहाँसम्म लाग्छ दुरुपयोग भयो जस्तो लाग्दैन हजुर। हजुर, उहाँहरूले आफू स्वविचारले दिनुभएको कुरा हो, शर्त पनि छैन, उहाँहरूको कुनै स्वार्थ पनि छैन,
तपाईँहरूले मागेको हो कि स्वतस्फूर्त पठाएको हो?
उहाँले स्वतस्फूर्त पठाउनु दिनुभएको कुरा हो।
मैले बिचमा कुरा काटेँ।
हजुर हजुर।
अब यहाँनिर 10जना 11जना आजको 6,12,300 चाहिँ यसरी लेखेर पठाउनु भएको छ भनेदेखि यो कसरी अवैधानिक हुन्छ र यो कानुन विपरीत कसरी हुन्छ होइन? यो त सो इच्छाले दिनुभएको हो नि त। उहाँहरूले सो इच्छाले पार्टीलाई मन पराउनु भएर, व्यक्तिलाई मन पराउनु भएर हर्क साम्पाङलाई यो दिएको होइन कि यो देशको विकासको निम्ति केही हुन्छ कि नेपालमा परिवर्तन हुन्छ कि भनेर उहाँले उहाँको घर चलाउनको निम्ति कसैले यो चन्दा पठाएको हो र सहयोग होइन। यसलाई चन्दा भनिँदैन। चन्दा भनेको पार्टीले बकाइदासँगले चिठी पठाएर चाहिँ उद्योगी, व्यापारी, समाजसेवी, धनी मनीहरूलाई चाहिँ पत्र काटेर चाहिँ खामबन्दी गरेर चाहिँ चट्टैसँगले मागिन्छ क्या। म पनि कुनै समयमा पार्टीकै कार्यकर्ता हो, म पनि जनप्रतिनिधि हो होइन। होइन, अब लुकेर मागेकोलाई चाहिँ के अरे अवैधानिक नभन्ने, यो खुल्लै राममा चाहिँ यसरी पठाउनेलाई चाहिँ यो त त्यसरी भन्नु चाहिँ यो चाहिँ मेरो लागि चाहिँ ठुलो आपत्तिजनक छ कि।
समाचारमा आइरहेछ नि त।
समाचार त जे पनि आउँछ के भाइ होइन। समाचारमा आयो भनेर हामीले चाहिँ के यसरी खुला रूपमा हामीले त डराएर चाहिँ यसरी दिने त होइन नि त होइन। जस्तै यो मलाई विश्वास गर्नुभयो होइन, मैले लिएर आएको यो पैसा मैले के अरे 5,92,300 चाहिँ मैले दिएको हो क्या। मेयरलाई राखेर चाहिँ दिनुहोस् है भनेर भन्नुभएको थियो। मेयरलाई 7 बजी बोलाउनु भएको थियो, 7 बजी 5:45 बजी आएँ, उहाँहरू अलिकति ढिलो आउनुभयो, हिँडिहाल्नुभयो होइन। यो त कसैको व्यक्तिको लागि निम्ति, क्याप्टेन पूर्णको निम्ति, मिना सिंहको निम्ति, शिव बान्ताको निम्ति होइन, होइन के अरे हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षको लागि पठाएको होइन नि त, यो त व्यक्तिगत व्यक्तिको निम्ति पठाएको होइन नि त, यो त श्रम संस्कृति पार्टीलाई पठाएको हो कि।
यो खर्च चाहिँ केमा गर्नुहुन्छ तपाईँहरूले? यो चुनावमा सबै खर्च गर्ने हो कि यो पैसा केमा खर्च गरिन्छ?
अब यसको बारेमा चाहिँ हाम्रो दाजु भन्नुहुन्छ होइन,
अब अहिले अब यसको चाहिँ विशेष गरेर प्रचार प्रसारमा हामीले खर्च गर्दैछौँ होइन। अब यहाँ देख्नु हुँदैछ देशव्यापी रूपमा यत्रो धेरै ठाउँमा 109वटा हाम्रो क्यान्डिडेटहरू हुनुहुन्छ, उहाँहरूले पनि त प्रचार प्रसार त गर्नु पर्यो होइन। त्यो तरिकाले चाहिँ अब यसमा नै सबै कुराहरू हामीले खर्च गरिरहेछौँ।
अहिले निर्वाचन आयोगले चाहिँ चुनावको लागि चाहिँ दलहरूले चुनावमा लड्दाखेरि जति सहयोगहरू आउँछ त्यसको लागि छुट्टै एउटा खाता खोल्नुपर्छ भनेको छ, तपाईँहरूले सुन्नु भएको छ कि?
यो हामीले भर्खरै सुनेका छौँ। अनि यो हामीले उहाँहरूलाई पनि यो अवेर गराएको छौँ, गर्दै पनि हुनुहुन्छ उहाँहरूले। अब यो चाहिँ सेन्ट्रली हामीले के कति गर्नु सक्छौँ उहाँहरूलाई होइन। अब जस्तो सचिवालयबाट विशेष गरेर केही पर्चाहरू होइन, प्रचार प्रसारको कुराहरूमा मात्रै हामीले कन्सन्ट्रेट गरिरहेको छौँ। अब यहाँलाई थाहा छ अब अहिले एउटा प्रिन्ट गर्नलाई कति महँगो पर्छ भन्ने कुरा होइन, गर्दाखेरि यो जति उहाँले सहयोग गर्नुभएको छ हामी त्यसैमा गर्ने हो।
यो त एउटा सेन्ट्रल भएको कारणले गर्दा मैले बुझेको है।
हजुर हजुर
अब सेन्ट्रल भएको कारणले गर्दाखेरि जुन जुन ठाउँमा चाहिँ हाम्रो उम्मेदवारहरू हुनुहुन्छ त्यो ठाउँमा पनि यहाँबाट चाहिँ पठाउनुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ होइन। किन भन्दाखेरि चाहिँ अब सिस्टम त त्यही नै हो, एउटा सेन्ट्रल त अब होइन, अब काठमाडौँ भए पनि एउटा सेन्ट्रलको चाहिँ अब सबै चाहिँ यहाँ हुनुभएको कारणले गर्दाखेरि अब आर्थिक पाटो चाहिँ यहीँ जुटी भयो, जुटिरह्यो।
हजुर सही।
जुटिरहँदाखेरि मैले बुझेको चाहिँ यहाँदेखि चाहिँ सबै ठाउँमा चाहिँ सहयोग चाहिँ पठाउनुहुन्छ होला भन्ने चाहिँ लाग्छ होइन।
विशेष गरेर अब एउटा डिसिजन मेकिङ ठाउँ त यहाँ अध्यक्षज्यू यहाँ हुनुहुन्छ होइन, उहाँको डाइरेक्सनमा कति कुराहरू अब के अरे के के बनाउनु पर्ने, कस्तो कुरा तरिकाले चाहिँ यो प्रचार प्रसारको कुराहरू बनाउने भन्ने कुरा चाहिँ यहाँबाट उहाँको के अरे भिजनमा पनि बनिन्छ र यहाँबाट हामीले बनाएर पठाउँदा चाहिँ कति टाढो टाढोलाई चाहिँ सुविधा पनि हुन्छ, त्यो हिसाबले हो हामीले।